एकताको रटान लगाएको एकीकृत समाजवादी एक हुने भन्दा फुटको बाटोमा अघि बढेको छ। एकपछि अर्को सङ्कटमा फस्दै गएका अध्यक्ष माधव कुमार नेपालले अस्तित्व रक्षाका लागि माओवादीसँग एकता गर्न खोजेको भन्दै तेस्रो तहका नेताहरू असन्तुष्ट छन्। दोस्रो तहका नेताहरू पनि सैद्धान्तिक धारबारे असन्तुष्ट छन्। झलनाथ खनाल लगायतका नेताहरूले माओवादीसँगको एकता स्वीकार्य नहुने बताएका छन्। महासचिव घनश्याम भूषाल, वरिष्ठ नेता घनेन्द्र बस्नेत र स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री लगायतका नेताहरूले माओवादीसँग एकतामा साथ नदिएपछि पार्टीभित्र अर्को अन्यलता सिर्जना गरेको छ। उसले एकलौटी निर्णय गर्नकै लागि 80 जना केन्द्रीय सदस्य एकलौटी मनोनित गरेको थियो। त्यसपछि नेत्री रामकुमारी झाँक्रीले पनि आफ्ना 20 सदस्य नथपे बैठक चल्न नदिने बताएकी थिइन्। तर झाँक्रीको दाल गलेन, माधव पक्षले पेलेर अघि बढेको छ। त्यस लगत्तै अध्यक्ष नेपालको तीव्र आलोचना भयो। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले अध्यक्ष नेपाललाई लक्षित गर्दै व्यक्तिको सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्ने भन्दै पार्टी फुटको शङ्खघोष गरेकी छन्।
त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ। किनकि यसले समाधान दिँदैन। झन् दुईटा पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएर नेतृत्वमा झन् तानाशाही प्रवृत्ति हाबी हुने सम्भावना छ।
लगत्तै प्रचार प्रसार विभाग उपप्रमुख दामोदर अर्यालले पनि नेपालमाथि कटाक्ष गरे। उनले माओवादीसँगको एकतालाई वाम नभई अभियुक्त एकताको रूपमा अर्थाए। माओवादीका अधिकांश जसो पदाधिकारी तहका नेताहरू नै कुनै न कुनै छानबिन वा मुद्दा मामिलामा परेकाले एकता गर्न नहुने उनको तर्क थियो। झाँक्री र अर्यालसँगै एक दर्जन नेता माओवादीको एकतामा नजाने लाइनमा खुलेका छन्। नेता खनालले माओवादीसँग तय भएको एकता रोकेर पार्टीलाई वैचारिक रूपले थप प्रष्ट बनाउँदै लैजानुपर्ने तर्क गरेका छन्। अर्थात् उनले स्पष्ट रूपमा एकीकृत समाजवादीको नेतृत्व आफूले गर्ने र पार्टी चलाउने आशय व्यक्त गरेका छन्। पार्टी महासचिव घनश्याम भूषालले नेताहरू भेला पारेर मात्र अहिलेको सङ्कट हल नहुने हुँदा माधव प्रचण्डले नेतृत्व नछाडेसम्म वाम एकताको औचित्य नहुने तर्क गरेका छन्। पार्टीमा विमति देखिए तापनि एकता नरोकिने संस्थापन पक्षको तर्क छ। माओवादीले माओवाद छाड्ने र मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर अघि बढ्नेछन्। सैद्धान्तिक विषयमा समानता स्थापित भइसकेकाले असन्तुष्ट हुनुपर्ने कारण केही नरहेको भन्दै धेरै कुराहरू छलफल गरेर डकुमेन्ट आदान प्रदान गरेर मिलाइसकेको बताएका छन्।
बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ। अहिले माओवाद उसले छोड्ने भयो। माओवादीले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई मान्छ, हामी पनि त्यसलाई मान्छौँ। हाम्रा धेरै कुराहरू हामीले सँगै छलफल गरेर डकुमेन्ट आदान प्रदान गरेर मिलाइसकेका छौँ। हामी आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेपछि नै एकताको प्रक्रियामा लागेका हौँ।
तर माओवादीले पार्टीको नामदेखि चुनाव चिन्ह गुमाउने र समाजवादीले जनताको बहुदलीय जनवाद छाडेकोमा दुवै पार्टीका नेताहरू असन्तुष्ट देखिन्छन्। यता एमाले अध्यक्ष ओलीले सुरुवाती दिनदेखि नै माधव नेपाल बाहेकका नेताहरूलाई एमालेमा फर्काउन रेड कार्पेट बिछ्याउँदै आएकामा अहिले समाजवादीमा स्पष्ट दरार देखिएपछि इतर पक्षका नेताहरूलाई एमालेमा स्वागत गर्न तयारी भइरहेको बुझिएको छ। केही नेताहरूलाई त ओलीले एमालेमा स्वागत गर्न तयार रहेको सन्देश नै दिएर पठाएका छन्। नेताहरू पनि विद्यार्थी राजनीति र विद्रोहका समयदेखि सङ्घर्ष गरेको पार्टी छोडेर माओवादीसँग मिल्नुभन्दा एमालेमै फर्कनु सहज र सही बाटो हुने बुझाइमा छन्। एकताको नाममा फुटतर्फ उन्मुख भइरहेको पार्टीका नेताहरू एमालेमै फर्कन्छन् वा एकीकृत समाजवादीकै नाममा सङ्घर्ष गर्छन्, त्यो भने हेर्न बाँकी छ।